पुरै मोबाइलभरि केटीकै फोटो, केटीकै म्यासेजहरू, भोइसहरू सबै केटीकै थियो।
उम्, उम्,
अनि त्यसपछि मैले के हो यस्तो भनेर उसलाई उ गर्दाखेरि अब म यस्तो भुलिदिन्छु भन्ने, मलाई चाहिँ नाटक गर्ने। अनिखेर म त बिहान उठेर 6 बजे सधैँ ड्युटी जान्थेँ, अनि बाबु हुन्थ्यो, बाबुलाई स्कुल पठाउन नै उसले भुलेर केटीसँग बोल्ने, हरेक कुरा बाबुलाई पनि थाहा छ, बाबुलाई सोद्धा पनि हुन्छ होइन।
उम्, उम्, उम्,
एनी टाइम नै केटीसँग बोले बस्थ्यो। दायाँ बायाँको कोठाको मान्छेहरूले पनि भन्थ्यो तिम्रो बुढा केटीसँग एकदम धेरै बोल्छ, के भएको छ तिमीले सम्झाउँदैनौ भन्थ्यो। तर उसलाई सम्झाउँदा पनि केही पनि लाग्दैन थियो कि ऊ एकदम मलाई छली छली बोलिरहेकै हुन्थ्यो।
उम्, उम्,
म त्यही 8 क्लासमा पढ्दै थिएँ, दसैँको टाइम थियो हाम्रो बिहे हुँदाखेरि।
अँ, अँ,
उसले मलाई म स्कुल हिँडेको मान्छेलाई बिच बाटाबाट नै उसले यसरी उ गरौँ भनेर लिएर हिँडेको हो।
उम्,
फेसबुकमा उसले त्यस्तै गरी हालेको छ होइन, उसको फेसबुक हेरेर नै हामीले थाहा पाएको हो, फोटो हेरेर नै उसले यस्तो गरेको छ।
ए, उम्,
मेरो आँखाले त ऊ यसरी उ गरेको छ भन्ने थाहा छैन, तर उसले मसँग बोल्दा पनि हो नै भन्छ होइन, मैले बिहे गरेको हो भन्छ।
उम्, उम्,
अब अहिले चाहिँ गाउँमा हल्ला उसले बच्चा पनि पाइसक्यो भनेर हल्ला गाउँमा चाहिँ छ, तर मैले देखेको चाहिँ छैन।
ए,
ऊ बिना पनि म बाँच्न सक्दिनँ, तिमी बिना पनि बाँच्न सक्दिनँ, मलाई दुवैजना चाहिन्छ भन्छ उसले मसँग। तपाईँ र हामी मिलेर, तपाईँ र म मिलेर बस्यो भने कसले के नै गर्न सक्छ र भन्ने त्यस्तो टाइपको कुराहरू गर्यो त्यतिखेर।
ए, सिधै त्यस्तो भन्यो। अँ,
त्यस्तो सिधै उसले त्यस्तो भन्यो होइन। अब त्यो आफ्नो बुढा नै गलत भइसकेपछि केटीलाई पनि धेरै दोष दिने कुरा होइन, केटीको समस्या केटीले बुझ्नुपर्ने हो भन्ने चाहिँ मलाई लाग्छ होइन। केटी मान्छे भइसकेपछि मैले सबै हरेक कुराहरू, मेरो छोरा छ यस्तो हो, हामी यसरी बिहे गरेको, उसलाई सबै कुरा मैले भनेको थिएँ र पनि उसले खोइ के गर्यो।
उम्, उम्,
बोलचाल नभएको त्यस्तै 5-6 महिना भयो होला, त्यहाँभन्दा अगाडि चाहिँ मेसेन्जरमा अलिअलि कुरा भइरहेको थियो।
उम्,
अनि मैले चाहिँ उहाँलाई अब आउनुहोस् बाबुको लागि केही गर्नु, बाबुको पढ्नको लागि भन्दा उहाँले चाहिँ मलाई अब तैँले पाएको एउटा पाएको बच्चा पनि तैँले पढाउन सक्दैनस्, जेसुकै गर मलाई मतलब छैन, त्यस्तो भन्ने, त्यस्तो त्यस्तोहरू कुराहरू गर्नुहुन्थ्यो।
अँ, उम्। दिदी नमस्ते, तपाईँको नाम चाहिँ?
नमस्ते, मेरो सुमित्रा राई,
ए बाबु नमस्ते, तिम्रो नाम चाहिँ के हो?
नमस्ते। पृथ्वी राई।
प्रिचेल राई। दिदीको घर चाहिँ कहाँ?
मेरो घर नुवाकोट कुमरी चौथे,
ए ए, तपाईँको माइती कता?
माइती कुमरी घर चौथे।
ए, माइती कुमारी घर चाहिँ आउँथ्यो।
हजुर
खास गरी तपाईँको श्रीमान हराएको एक वर्ष भयो होइन?
हजुर, 1 वर्ष भयो, चैतमा 1 वर्ष भयो।
उम्, उम्। कहिले कसरी हराउनु भयो तपाईँको श्रीमान?
श्रीमान काममा जान्छु भनेर निस्किनु भएको हो।
उम्, उम्,
अनि उहाँ भोलिपल्टदेखि 1 गते जानुभयो, 2 गतेदेखि चाहिँ उहाँले मोबाइल अफ गर्नुभयो।
उम्,
त्यसपछि चाहिँ अनै गर्नु भएन मोबाइल उहाँले। अनि 14-15 गते भएपछि चाहिँ एक दिन म्यासेन्जरमा कुरा भएको थियो हाम्रो।
उम्,
अनि म मेरो मोबाइल चार्ज गर्न पाएन, ऊ भयो, म पछि कल गर्छु ल भनेर एकैछिन बोलिराख्नु भएको थियो। त्यसपछि पछि चाहिँ हामीलाई आफैलाई थाहा भयो उसले केटी लिएर हिँडेको रहेछ भनेर।
उम्।
मैले सोधेँ अनि उहाँले आफैले भन्नुभयो हो भनेर।
ए ए, तपाईँको श्रीमानको नाम चाहिँ के हो?
सुनिल राई।
ए, सुनिल राई।
हजुर,
ए, जस्तो तपाईँहरू बिचमा बिहे भएको चाहिँ कति वर्ष भएको थियो?
हामी बिहे भएको 10-11 वर्ष भयो।
10-11 वर्ष भयो।
हजुर
ए, भनेपछि घटना भएको पोहोर सालको लकडाउनमा होइन?
हजुर, लकडाउनमा। हजुर,
ए, घर ठ्याक्कै घरबाट चाहिँ कति बजी हिँड्नु भए रहेछ तपाईँको?
घरबाट चाहिँ म ड्युटी गएको थिएँ, बाबु र बाबा मात्रै हुनुहुन्थ्यो।
उम्,
10-11 बजे होला, त्यस्तै होला।
ए, बिहानको।
हजुर, 11-12 बजेतिर होला। म 1 बजे ड्युटीबाट आउँदा ऊ थिएन रुममा।
ए ए,
मलाई चाहिँ बिहान म यसरी साथीले साइट हेर्न बोलाएको छ, म साइट हेरेर मिल्यो भने उतै काम गरेर आउँछु भनेर हिँड्नुभएको थियो।
उम्, उम्,
त्यसपछि उहाँ नफर्किनु भएको हो।
ए, के काम गर्नुहुन्थ्यो तपाईँको श्रीमानले?
पेन्टिङ।
पेन्टिङको काम गर्नुहुन्थ्यो।
हजुर, रङ पेन्टिङ।
तपाईँ चाहिँ के काम गर्नुहुन्छ?
म चाहिँ खैनी फ्याक्ट्रीमा।
खैनी फ्याक्ट्रीमा गर्नुहुन्थ्यो।
हजुर,
भन्नाले जो अहिले यही रुममा बस्नुहुन्थ्यो त्यति बेला कि अर्कै रुम थियो?
म पहिला उता रुममा बस्थेँ डाँडा पौवा, अहिले चाहिँ म सरेर यहाँ आएको हो।
ए, उताबाट चाहिँ हराउनु भयो तपाईँको श्रीमान।
हजुर, डाँडा पौवाबाट चाहिँ हराउनु भएको।
ए ए, अहिले चाहिँ कस्तो सम्पर्कमै हुनुहुन्न कि अथवा सम्पर्कमा भएर पनि तपाईँसँग सम्पर्कमा नआउनु भएको हो कि के हो त खास?
अब सम्पर्कमा हुनुहुन्छ भनौँ भने कलहरू केही पनि हाम्रो हुँदैन, कुराकानी हुनुहुन्न भनौँ भने म्यासेन्जरमा मात्रै हामी एड छौँ।
उम्, उम्,
तर कुराकानी पहिला 4-5 महिना अगाडि भएको थियो, त्यसपछिबाट अहिलेसम्म भएको छैन।
उम्। ए, भन्नाले मेसेन्जरमा बोलाउनुहुन्न तपाईँले अथवा उहाँले कुराकानीमा?
उहाँले पनि मलाई बोलाउनु भएको छैन। मलाई चाहिँ एकदमै मन दुखेर मलाई बोलाउन मन लाग्दैन, उहाँले पनि मलाई बोलाउनु भएको छैन।
उम्, उम्। ए ए, भन्नाले जस्तो आफ्नो श्रीमान हो नि त होइन, बोलाएर कुराकानी गर्दा त के भयो र तपाईँले?
होइन, मैले धेरैचोटि उहाँलाई बोलाइसकेँ, म्यासेन्जरमा कुरा गर्नलाई उ गरिसकेँ, उहाँले धेरै मलाई मुख छाड्नु भएपछि चाहिँ मैले पनि बोलाउन छोडिदिएको हो।
उम्। ए, कति भयो तपाईँहरूको बोलचाल नभएको चाहिँ?
बोलचाल नभएको त्यस्तै 5-6 महिना भयो होला, त्यहाँभन्दा अगाडि चाहिँ म्यासेन्जरमा अलिअलि कुरा भइरहेको थियो।
उम्,
मैले चाहिँ उहाँलाई अब आउनुहोस्, बाबुको लागि केही गर्नु, बाबुको पढ्नको लागि भन्दा उहाँले चाहिँ मलाई अब तैँले पाएको एउटा पाएको बच्चा पनि तैँले पढाउन सक्दैनस्, जेसुकै गर मलाई मतलब छैन त्यस्तो भन्ने, त्यस्तो त्यस्तोहरू कुराहरू गर्नुहुन्थ्यो। एकदम मन दुख्थ्यो। अनि म म्यासेजहरू केही पनि गर्दिनँ थिएँ।
ए, हिजो आज पनि बोलचाल भएको छैन?
छैन, हिजो आज चाहिँ भएको छैन।
ए, कहाँ हुनुहुन्छ अरे त अनि तपाईँको श्रीमान चाहिँ? जस्तो अनलाइन त अनलाइनमै हुनुहुन्छ भनेपछि नेपालमै हुनुहुन्छ?
म भागेर कहीँ पनि गएको छैन भनेर भन्नुहुन्छ। अनि मैले चाहिँ आउनुहोस्, अब तपाईँलाई इच्छा छैन भने सल्लाह गरौँ, बसौँ, सबै परिवारसँग सल्लाह गरेर अब के हुन्छ गरौँला नि त भनेर उहाँलाई बोलाउँदाखेरि चाहिँ उहाँ आउनु नै मान्नुहुन्न होइन। अब किन हो त्यो थाहा छैन। अब बाबुको लागि चाहिँ पढाइहरूको लागि अब मेरो पनि राम्रोसँग काम भएको छैन। महिनामा 2-3 दिन त्यस्तै 10-15 दिन जस्तो काम हुन्छ। अहिले त त्यही पनि भएको छैन होइन, 15-20 दिनै भइसक्यो म बसेको। बाबुको पढाइको लागि भए पनि त उसले त हेर्नु पऱ्यो नि त, ऊ त बाबा हो नि त। बच्चाको लागि भए पनि उसले आइदियोस्, भेटिदियोस् हामीसँग। अब उसलाई ठिक छ, मसँग बस्न मन नलागे पनि ठिकै छ, म त्यो केही पनि गर्दिनँ, हामीलाई भेटोस्, हामी बसेर सल्लाह गरौँ होइन, त्यही भन्छु।
जस्तो तपाईँहरू बिचमा चाहिँ खास कसरी सम्बन्ध बिग्रियो त, के कारणले?
हामीहरू बिचमा राम्रै थियो, बाहिरबाट आउँदासम्म पनि राम्रै जस्तै थियो। बाहिर नै हुँदा मैले केटीसँग बोल्छ उ गर्छ भन्ने चाहिँ थाहा भइसकेको थियो होइन। केटीसँग म पहिला नै बोलिसकेको थिएँ बाहिरै हुँदा। अनि त्यसपछि नेपाल आइसकेपछि चाहिँ अब राम्रै थियो। उसले मोबाइलहरू पुरै लकमा लिएर आएको थियो, उसको हातको लकमा लिएर आएको थियो। मैले खोल्न लगाएँ, पुरै मोबाइलभरि केटीकै फोटो, केटीकै म्यासेजहरू, भोइसहरू सबै केटीकै थियो। अनि त्यसपछि मैले के हो यस्तो भनेर उसलाई उ गर्दाखेरि अब म यस्तो भुलिदिन्छु भन्ने, मलाई चाहिँ नाटक गर्ने। अनिखेर म त बिहान उठेर 6 बजे सधैँ ड्युटी जान्थेँ, अनि बाबु हुन्थ्यो, बाबुलाई स्कुल पठाउन नै उसले भुलेर केटीसँग बोल्ने। हरेक कुरा बाबुलाई पनि थाहा छ, बाबुलाई सोद्धा पनि हुन्छ होइन। ऊ एनी टाइम नै केटीसँग बोले बस्थ्यो। दायाँ बायाँको कोठाको मान्छेहरूले पनि भन्थ्यो तिम्रो बुढा केटीसँग एकदम धेरै बोल्छ, के भएको छ तिमीले सम्झाउँदैनौ भन्थ्यो। तर उसलाई सम्झाउँदा पनि केही पनि लाग्दैन थियो कि ऊ एकदम मलाई छली छली बोलिरहेकै हुन्थ्यो।
त्यसपछि चाहिँ तपाईँहरू झगडा भयो होला होइन?
झगडाहरू अब हल्का हल्का हुँदै जान थाल्यो होइन। अब त्यस्तै हो।
ए, अनि खास चाहिँ अहिले चाहिँ उहाँ अर्कै केटी लिएर जानुभएको हो कि अथवा एक्लै कतै बस्नु भएको छ कि के हो त?
अब एक्लै कतै बसेको चाहिँ होइन, केटी नै लिएर जानुभएको छ भन्ने अब फेसबुकमा उसले त्यस्तै गरी हालेको छ होइन। उसको फेसबुक हेरेर नै हामीले थाहा पाएको हो, फोटो हेरेर नै उसले यस्तो गरेको छ।
ए,
मेरो आँखाले त ऊ यसरी ऊ गरेको छ भन्ने थाहा छैन, तर उसले मसँग बोल्दा पनि हो नै भन्छ होइन, मैले बिहे गरेको हो भन्छ। अब अहिले चाहिँ गाउँमा हल्ला उसले बच्चा पनि पाइसक्यो भनेर हल्ला गाउँमा चाहिँ छ, तर मैले देखेको चाहिँ छैन।
ए, भन्नाले गाउँमा घरमा जाने, भेटघाट गर्ने बुवा आमासँग त्यस्तो भएको छैन?
उसको भएको छैन होला। म दसैँमा जाँदा ऊ गएको थिएन।
हजुर।
अब अरू बेलामा पनि अहिले गएको छैन नै भन्नुहुन्छ। मैले सोद्धाखेरि उसको बुवा मम्मीले बेला बेलामा कुरा हुँदा सोद्धाखेरि चाहिँ ऊ गाउँमा आएको छैन भन्नुहुन्छ।
ए ए, जो केटीको उहाँले फोटो राख्नु भएको छ नि त्यो केटीलाई चिन्नुहुन्छ तपाईँले?
मैले चिन्दिनँ।
चिन्नुहुन्न। ए ल, भनेपछि तपाईँको श्रीमानको सम्बन्ध चाहिँ अरू केटीसँग विदेशमै हुँदादेखि नै थियो?
विदेशमै हुँदादेखि नै थियो। उहाँको केटी मलाई फोन गर्नुभएको थियो उहाँले।
ए, भने अहिले जसलाई बिहे गर्नुभयो उहाँले तपाईँलाई कल गर्नुभएको थियो?
उहाँले चाहिँ मलाई कल गर्नुभएको थियो। मेरो बर्थडे भोलि जस्तो भयो, आज जस्तो चाहिँ उहाँले मलाई कल गर्नुभएको थियो। अनि त्यहाँबाट मसँग कुरा भयो, त्यतिखेर चाहिँ धेरै कुरा भएन। उसले म सुनिलको साथी हो भनेर त्यति नराम्रो कुरा भएन, हामी थोरै बेर बोल्यौँ, राख्यौँ। त्यसपछि मैले फेरि बुढालाई फोन गरेँ।
विदेशबाटै कल गर्नुभएको थियो?
विदेशबाट नै मलाई इमोमा एड गरेर मेरो नम्बर बुढासँग मागेर मलाई इमोमा एड गरेर अनि इमोमा चाहिँ फोन गर्नुभएको थियो। अनि त्यसपछि धेरै बेर कुरा भएन। अनि फेरि भोलिपल्ट पर्सिपल्ट फेरि मलाई फोन गर्नुभयो। फोन गरिसकेपछि मैले को हो के हो भनेर सोद्धाखेरि म सुनिलको साथी हो। अनि कस्तो खालको साथी हो त भनेर मैले सोधेँ। अनि त्यसरी सोद्धाखेरि उहाँले अब त्यति राम्रोसँग खुलेर भन्न चाहनु भएन। त्यसपछि मैले आफ्नै बुढालाई नै सोधेँ। बुढालाई सोद्धाखेरि अब ऊ बिना म बाँच्न सक्दिनँ, उसँग छुट्टिएर बाँच्न सक्दिनँ भनिसकेपछि मैले फेरि केटीलाई कल गरेँ। म सुनिललाई सोधेर कल गर्छु तपाईँलाई भनेर फोन राखेको थिएँ। अनि त्यसो भनिसकेपछि चाहिँ अनि उहाँसँग कुरा भयो। अब उसले केटीले चाहिँ यस्तो यस्तो भन्छ सुनिलले, हाम्रो यस्तो गरी बिहे भएको हो, हामी नजिकैको हो, यस्तो गरी तिमी केटी मान्छे, उसलाई ऊ त म्यारिड भन्ने मलाई केटी मान्छे थाहा थिएन। आखिर ऊ अहिले सुनिन्छ ऊ म्यारिडै हो भनेर। त्यतिखेर तिमी अनम्यारिड केटी यसरी म्यारिड केटासँग यसरी नआऊ, हामी गाउँको हो, तिमी कहाँको कहाँको मान्छे आउँदा तिमीलाई भोलि अप्ठ्यारो पर्न सक्छ। मैले उसलाई राम्रोसँग सम्झाउँदा पनि ऊ मानेन।
त्यसपछि तपाईँ र हामी मिलेर, तपाईँ र म मिलेर बस्यो भने कसले के नै गर्न सक्छ र भन्ने त्यस्तो टाइपको कुराहरू गर्यो त्यतिखेर।
ए सिधै त्यस्तो भन्यो।
त्यस्तो सिधै उसले त्यस्तो भन्यो होइन। अब त्यो आफ्नो बुढा नै गलत भइसकेपछि केटीलाई पनि धेरै दोष दिने कुरा होइन, केटीको समस्या केटीले बुझ्नुपर्ने हो भन्ने चाहिँ मलाई लाग्छ होइन। केटी मान्छे भइसकेपछि मैले सबै हरेक कुराहरू मेरो छोरा छ यस्तो हो, हामी यसरी बिहे गरेको, उसलाई सबै कुरा मैले भनेको थिएँ र पनि उसले खोइ के गर्यो, उसले केटी मान्छे हो म, केटी मान्छेको समस्या चाहिँ मैले बुझ्नुपर्छ भनेर चाहिँ उसलाई लागेन छ।
ए ए भनेर जति बेला विदेशमा हुँदा तपाईँलाई कल गर्ने केटी र अहिले बिहे गरेको एउटै हो?
हजुर त्यही नै हो।
ए
अब त्यही हो जस्तो, अब फेस टु फेस आफूले देखाएको छैन, फेसबुकमा हालेको केटी चाहिँ त्यही नै हो। फोटो चाहिँ जुन मसँग बोल्ने केटी नै हो, उसले फेसबुकमा मेरो बुढी भनेर हालिरहेको छ, उही नै हो अहिले चाहिँ।
ए भनेपछि तपाईँको श्रीमानले पहिले नै म चाहिँ ऊ केटी बिना बाँच्न सक्दिनँ भनेर पहिले भन्नुभएको तपाईँलाई?
ऊ बिना पनि म बाँच्न सक्दिनँ, तिमी बिना पनि बाँच्न सक्दिनँ, मलाई दुवैजना चाहिन्छ भन्छ उसले मसँग कुरा गर्दाखेरि त्यसरी कुरा गर्यो बाहिरबाट उसले कुरा गर्दा चाहिँ होइन।
अँ कस्तो अचम्म।
अनि त्यस्तो भनेर हुँदैन, हिजो तैँले मलाई यस्तो गरेर ल्याएको हो, मेरो बाबा मम्मीले आजसम्म मलाई उ गर्नु भएको छैन, म तँ भनेर बसेको छु भन्दा म तिमीलाई पनि माया गर्छु। माया गरेको मान्छेले त यस्तो त अलपत्र बनाएर छोडेर त हिँड्दैन। बिच बाटोमा 10 वर्षसम्म चाहिँ उसलाई सबै कुरा भयो। अब 10 वर्षपछि चाहिँ उसले बिच बाटोमा ल्याएर बाबुको पढाइ छ अलपत्र पारेर जुन बेलामा बच्चालाई नै चाहिन्छ, बाबाको आवश्यक छ, उसले त्यस्तो गरेर छोडेर हिँड्नु त उसको माया त होइन, उसले त हामीलाई त माया गरेको त छैन।
जस्तो तपाईँले सोध्नुहुन्छ होला नि त आखिर किन चाहिँ मलाई छोडेर गएको अथवा अर्को केटी किन लिएको भनेर सोध्नु भएन?
अब मैले त्यस्तो सोधेँ केमा कमी थियो, किन यसरी तैँले यस्तो केटी लिएर गइस् यस्तो भन्दाखेरि अब उसले मलाई माया पुगेको थिएन, म मायाको खोजीमा हिँडेको भन्यो पहिला सुरुमा चाहिँ। अब अरू केही पनि भनेन उसले मलाई, त्यति मात्रै भन्यो।
ए तपाईँले माया गर्नुभएको थिएन र?
गरेको थिएँ माया, अब उसलाई त्यहाँभन्दा कति माया चाहिएको हो थाहा छैन। अब के भन्ने मैले, उसले माया गर्ने खोजेको होला भयो भोलिको दिनमा होइन, हेर्दै जाऊँ, मैले भन्दा कति धेरै माया गर्ने उसले खोजेर राखेको छ। अब मैले त माया नै गरेको थिएँ, माया नगरेको भए यत्रो 10-10 वर्ष त टिक्दैन थियो होला।
तपाईँको बिहे चाहिँ कसरी भएको थियो त?
हाम्रो बिहे भागी बिहे हो।
भागी बिहे हो।
हजुर, म त्यही 8 क्लासमा पढ्दै थिएँ, दसैँको टाइम थियो हाम्रो बिहे हुँदाखेरि। उसले मलाई म स्कुल हिँडेको मान्छेलाई बिच बाटोबाट नै उसले यसरी उ गरौँ भनेर लिएर हिँडेको हो।
उहाँ कतिमा पढ्नुहुन्थ्यो?
उहाँ 10मा पढ्नुहुन्थ्यो।
दसौँ पढ्नुहुन्थ्यो।
हजुर, उहाँ एसएलसी दिनुभएको थिएन, मसँग बिहे भएपछि नै एसएलसी दिनुभएको हो उहाँले।
ए
अनि त्यसपछि हामी काठमाडौँ बस्न थाल्यौँ एसएलसी दिएपछि चाहिँ।
हजुर हजुर। बिचमा तपाईँहरूको सम्बन्ध बिग्रेको चाहिँ बिचमा जस्तो 10 वर्ष तपाईँहरूको बिहे भएको भयो भनेपछि
हजुर
केही समय त राम्रो सम्बन्ध भयो, यो बिग्रेको चाहिँ उहाँ विदेश गइसकेपछि हो?
हजुर, उहाँ विदेश गएर पनि राम्रै थियो। बिचमा जुन केटीले मलाई फोन गरेदेखिबाट हाम्रो सम्बन्ध हल्का बिग्रिँदै गएको हो। अब नेपाल आएपछि पनि अब ऊ राम्रोसँग बसेको भए हाम्रो सम्बन्ध बिग्रिँदैन थियो होला। ऊ अब एनी टाइम केटीसँग बोलेपछि केटीको मनले त कहाँ मान्छ र, मान्दैन नि त। आफ्नो बुढाहरू केटीसँग बोलेको त कसैको मनले पनि मान्दैन, झगडा त यसै परिहाल्छ सानो सानो होइन। अब उसले त्यो नमानेकै भएर पनि अब केटीसँग एनी टाइम बोल्ने उ गर्ने गरेकै भएर नै हाम्रो फाटो हुँदै गएको हो।
ए ए कुन देश जानुभएको थियो तपाईँको श्रीमान?
दुबई जानुभएको थियो,
दुबई जानु। कति बस्नुभयो उहाँ चाहिँ?
त्यस्तै 3 वर्ष 29 महिना त्यस्तै 30 महिना त्यस्तै बस्नुभयो होला।
ए सब जान त विदेश सहमतिमै जानुभयो होइन?
हजुर, सहमतिमै जानुभएको हो, सहमतिमै हो।
सहमतिमै पठाउनु भयो। ए भनेपछि आइसकेपछि तपाईँहरू बिचमा खटपट सुरु हो?
हजुर हजुर, आइसकेपछि चाहिँ अब त्यही केटीको न्युमा हो, अरू हाम्रो खासै घर परिवार यताउति कुनै न्युमा पनि झगडा भएको होइन।
ए
त्यही केटीको न्युमा केटीले नै गर्दा हाम्रो फाटो भएको हो, केटीले नै गर्दा यस्तो भएको हो अहिलेसम्म पनि, नत्र भने केही पनि त्यस्तो नराम्रो थिएन हामी बिच।
अहिले जस्तो घर परिवारले तपाईँको माइती अथवा तपाईँको घरकै मान्छेहरूले चाहिँ के भन्नुहुन्छ त?
अब माइतीबाट त मेरो खासै बुवाहरूले अब यसरी इन्टरकास्ट बिहे गरेको भएर सपोर्टर हुनुहुन्न होइन। अब घरबाट पनि मैले दसैँमा गएको बेलामा भने अब यस्तो यस्तो गर्नुभयो कसरी हुन्छ बोलाउनु भनेर मैले कुरा गरेँ। अब बुवाहरूले वास्ता मतलब बुवा मम्मीहरूले वास्ता मतलबै गर्नु भएन। मैले अब एकचोटि चाहिँ त्यतिखेरै हराउँदाखेरि नै चाहिँ टेकुमा मैले ऊ हरायो भनेरै दिएको हो। अब त्यतिखेर त हराएको थियो, थाहा थिएन उसले बिहे गरेको भन्ने, ऊ सम्पर्कविहीन भएको थियो। त्यस्तो भएको भएर अब हराएको निवेदन चाहिँ मैले टेकुमा हालेको थिएँ। त्यसपछि चाहिँ मैले केही पनि गरेको छैन। ओडामा निवेदन दिन भनेर गएँ, ओडाले केही पनि हुँदैन ओडाबाट भन्नुभयो र अनि फर्केर आएको हो म।
ए जस्तो यो हराएको एक वर्ष भयो होइन, एक वर्षको बिचमा तपाईँहरू बिचमा भेटघाट भएन, फोनमा कुराकानी भएन?
अह, एक वर्ष त्यही म्यासेन्जरमा भयो। उसले अब एकदम गाली गर्ने उ गर्ने गर्थ्यो, अरू मसँग अह कुरा भएको छैन फोनमा।
त्यो कुरै भएको छैन।
त्यति धेरै कुरै भएको छैन। त्यही भेटेर मैले मलाई डिभोर्स दियौ न त आऊ, अनिखेर अब तिमी पनि तिम्रो खुसीले जिउ, म पनि मेरो खुसीले जिउँछु भन्ने मैले कुरा राख्दाखेरि चाहिँ म पछि आउँछु पछि आउँछु भनेर मलाई यत्रो महिनासम्म उसले कुराइराखेको छ। अझै पनि ऊ सम्पर्कमा त आएको छैन होइन। ऊ आओस् अनिखेर अब सल्लाह गरौँ बसौँ के हुन्छ।
ए ओके, म बाबुसँग कुरा गर्छु है। बाबु कतिमा पढ्नुहुन्छ?
4 क्लास।
4 क्लासमा। ए बाबा कहाँ हुनुहुन्छ भन्ने थाहा छ कि छैन? थाहा छैन?
तिमीसँग बाबाले बोल्दाखेरि घरमा दसैँमा जाँदा बोल्दा केही भन्नुहुन्न थियो? के भन्नुहुन्थ्यो? बाबासँग तिम्रो कुरा हुन्थ्यो नि होइन, के भन्नुहुन्थ्यो?
के भन्नुहुन्थ्यो भन त?
मसँग आउने होइन भन्नुहुन्थ्यो,
अनि तिमीले के भन्थ्यौ?
नआउने।
बाबाले अरू कोही केटीसँग कुरा गरेको सुन्थ्यौ तिमीले? हो, के कुरा गर्नुहुन्थ्यो? कस्तो कुरा गर्नुहुन्थ्यो
के के भन्नुहुन्थ्यो बाबाले कुरा गर्दा केटीसँग? भन
भन त। थाहा छैन? थाहा छ कि छैन?
भन न, केही नडराइकन भन, के भन्नुहुन्थ्यो? केही पनि गर्नुहुन्न, भन भन न।
तिम्रो बाबासँग कुरा भएको छ कि छैन आजभोलि? भएको छैन? कति भयो कुरा नभएको?
दसैँमा घर गएर आएदेखि चाहिँ उसको बाबुसँग कुरा भएको छैन।
ए ए
घरमा हुँदा चाहिँ उसलाई फोन गर्नुहुन्थ्यो अरे, तिम्रो मोबाइलमा गर्नुहुन्थ्यो कि कसको मोबाइलमा गर्नुहुन्थ्यो?
कहिले दिदीको मनमा कहिले मेरो मनमा।
ए
उनीहरू कसरी जोइन गराइदिएको रहेछ मलाई थाहा छैन।
ए
मैसँग बसिरहेको हो, दसैँभन्दा अलि अगाडि बाबु घर गयो, त्यसपछि चाहिँ बाबुसँग पनि कन्ट्याक्ट फोन गर्ने, म बोल्छु, दिनकै कुरा हुन्थ्यो, तँसँग ल्याएर चाहिँ तँ भाटामा आएपछि चाहिँ तैँले मसँग मेरो छोरो सम्पर्क विहीन गराइस् भन्नुहुन्थ्यो। अब उहाँको कुनै पनि उ नै छैन कि म भाटामा आउँदा बाबुको मोबाइलमा कुनै पनि ठाउँमा जोइन भएको मैले देखेको छैन। अब कसरी तैँले किन सबै ठाउँमा ब्लक गराइस् भन्नुहुन्छ, मैले त्यस्तो ब्लक कुनै ठाउँबाट पनि गराएको छैन होइन। अब के उनीहरूले के कनेक्सन गराएको थियो घरमा हुँदा, फर्काएर अब मैले ल्याउने बेलामा त्यो मोबाइलमा के हटायो, म दसैँमा जाँदा घरमा जाँदा हटाइसकेको थियो, के हटायो त्यो चाहिँ मलाई केही पनि थाहा भएन।
ए बाबाको माया लाग्छ कि लाग्दैन भन त? बाबाको माया लाग्छ कि लाग्दैन? लाग्छ हो। बाबालाई के भन्छौ त अहिले यो भिडियो हेरिरहनु भएको छ तिम्रो बाबाले, भन त ल।
केही नभन्ने बाबालाई?
केही नभन्ने? ल केही नभन्ने। ओके, अब जस्तो बाबुसँग पनि कुराकानी गऱ्यौँ हामीले होइन, अब तपाईँको चाहना चाहिँ के हो त? अब के भइदियो भने तपाईँलाई सजिलो हुन्थ्यो? किनभने अनलाइन देखिनुहुन्छ, तपाईँसँग बोल्नुहुन्न होइन, लामो समय भयो कुराकानी पनि भएको छैन तपाईँहरूको।
हजुर,
अब के चाहनु भयो हो तपाईँले खासमा?
खासमा चाहिँ उसँग मैले भेट्न नै चाहेको हो, उसँग भेटेर नै सबै कुरा गर्छु होइन। ठिक छ, उसलाई अब बस्नै मन छैन भने पनि ठिकै छ, सल्लाह गरौँला बसेर, उसलाई भेट्न मन लागेको हो।
उसलाई उहाँलाई भेट्न मन लाग्यो। अब अन्तिममा, किनभने यो भिडियो उहाँले पक्कै हेर्नुहुन्छ होइन, उहाँलाई अगाडि क्यामेरातिर हेरेर उहाँलाई के भन्नुहोस् न त, किनभने तपाईँसँग त बोलचाल हुँदैन, फोन पनि लाग्दैन होइन।
हजुर
अघि हामीले अफेयरमा फोन पनि ट्राई गऱ्यौँ, फोन पनि लाग्दैन, अब मेसेन्जरमा त झन् बोल्ने कुरै भएन। भनिसकेपछि यो भिडियो उहाँले पक्कै हेर्नुहुन्छ होला, यो भिडियो हेरिसकेपछि सम्पर्कमा आउनुहुन्छ होला होइन। अब मिलेर बस्ने भए पनि बस्ने अथवा डिभोर्स गर्ने भने गर्ने एउटा निदो त हुन्छ नि होइन।
हजुर।
यहीँबाट तपाईँले अन्तिममा अब भन्नुहोस् तपाईँको श्रीमानलाई।
अन्तिममा भन्नुपर्दा चाहिँ उहाँ अब यो भिडियो हेरेर सम्पर्कमा आउनुहोस् होइन। अब सधैँ भागेर हिँडेर हुँदैन, बसेर सल्लाह गरौँला, बसौँला, कुराकानी गरौँला, त्यही हो।
भनेपछि अब मिल्ने सम्भावना त छैन तपाईँहरूको बिच।
मिल्ने सम्भावना त छँदै छैन, किनभने एउटा लेडिजमाथि लेडिजै बाधा बन्न आएपछि कुनै कसैको पनि मिलेर बस्न सक्ने सम्भावनै हुँदैन होइन। अब बाबु छ, बाबुको लागि पढ्न ओर्न सबै कुरा उसले यस्तो हेर्नुपर्छ। आउनुहोस्, बसेर कुरा गरौँला भन्न चाहन्छु।
ओके, ल धेरै धेरै धन्यवाद। तपाईँको श्रीमान चाँडै सम्पर्कमा आउनुहोला, हामी पनि यही आग्रह गर्छौँ। धेरै धेरै धन्यवाद तपाईँलाई।
हस् त।